पेपे सेक्युरिटिजबाट स्टक किनबेच गर्दाखेरि ड्यासबोर्ड कस्तो देखिन्छ अनि त्यहाँबाट स्टक कसरी किन्ने, कसरी बेच्ने, निसा कसरी गर्ने भन्ने बारेमा डिटेल इन्फर्मेसन दिन चाहँदैछु। सो यो भिडियो लास्टसम्म हेर्नुहोला। आजको यस भिडियोमा म तपाईँहरूलाई बेसिकबाट भन्दै जानेछु, त्यसकारण तपाईँहरूलाई बुझ्न एकदमै सजिलो हुनेछ। सो अब ढिला नगरी भिडियोतर्फ जाऊँ है त। सबैभन्दा पहिला पेपे तपाईँहरूले यदि युज गर्दै हुनुहुन्छ भने पेपेको दुईटा एप छ। एउटा चाहिँ तपाईँहरूको नर्मल पेपे, जसबाट तपाईँहरूले पैसा तिर्ने काम गर्न सक्नुहुन्छ अनि अरू विभिन्न कुराहरू गर्न सक्नुहुन्छ। अनि अर्को चाहिँ पेपे सेक्युरिटिजको लागि छुट्टै सेक्युरिटिजको लागि बनाइएको एप। अब यो दुईटा एप जुनबाट पनि तपाईँहरूले स्टक किनबेच गर्न सक्नुहुन्छ, तर म पर्सनली चाहिँ पेपे सेक्युरिटिजको एप युज गर्नुभयो भने त्यसबाट धेरै कुराहरू डिटेल हेर्न मिल्छ। सो त्यो युज गर्नु भन्छु है त। त्यसकारण म पहिला हामी दुइटै हेर्नेछौँ, त्यसो भयो भने तपाईँहरूलाई फरक थाहा हुन्छ। सबैभन्दा पहिला यदि तपाईँहरूले यो पेपे नर्मल पेपे खोल्नुभयो भने तपाईँहरूको यस्तो अप्सन आउँछ। यदि तपाईँहरूको क्रेडिट कार्ड छ भने तपाईँहरूको ब्लू आउँछ, त्यो तपाईँहरूलाई थाहा नै छ होला। यदि तपाईँहरूले यसलाई यता सर्काउनु भयो भने चाहिँ त्यो के हुन्छ, रेड हुन्छ। अब यदि तपाईँहरूले ब्लू हुँदाखेरि पे गर्नुभयो भने तपाईँहरूको क्रेडिट कार्डबाट काट्ने हो। यदि तपाईँहरूको रेड हुँदाखेरि तपाईँहरूले पे गर्नुभयो भने तपाईँहरूको के हुन्छ, पेपेको ब्यालेन्सबाट काट्ने हो। सो यो ब्लू र रेडको बारेमा पनि बुझ्न एकदमै जरुरी छ। तपाईँहरूको ब्लू हुँदा क्रेडिट कार्ड, रेड हुँदाखेरि चाहिँ तपाईँहरूको पेपेको ब्यालेन्स। सो त्यसबाहेक तपाईँहरूको यहाँ इन्भेस्ट एन्ड निसा भन्ने अप्सन छ। यो इन्भेस्ट एन्ड निसा भन्ने अप्सनमा तपाईँहरूले क्लिक गर्नुभयो भने तपाईँहरूको यहाँ स्टकको बारेमा पनि हेर्न मिल्छ। यो चाहिँ हामीले अहिलेको नर्मल पेपे एपबाट हेरेको है। अनि मैले तपाईँहरूलाई यदि सेक्युरिटिजको गर्नु नै छ भने त्यो पेपेको सेक्युरिटिज एपबाट गर्नु भनेर भनेको थिएँ, त्योबाट खोलेर हेरौँ है त। यसबाट चाहिँ तपाईँहरूले नखोल्नु होला, खोले पनि हेर्न चाहिँ मिल्छ तर धेरै कुराहरू थाहा हुँदैन कि यसबाट। सो तपाईँहरूले पेपे सेक्युरिटिज भन्ने एप डाउनलोड गर्नु होला। अनि यसमा हाल्ने एउटा यसमा चाहिँ लगइन गर्नको बेलामा चाहिँ खाइन नम्बर र बाङ्गो माग्छ होइन, बाङ्गो र पासवर्ड माग्छ, जुन चाहिँ तपाईँहरूले कहाँ भेटाउनुहुन्छ भन्दाखेरि तपाईँहरूको नर्मल पेपेको माई पेजीमा जानुभयो भने तपाईँहरूको खाइन बाङ्गो आइडी भनेर यहाँ नम्बर दिएको हुन्छ क्या, यहाँ माथितिर हुन्छ, जुन चाहिँ मैले अलिक स्क्रिनसट गरिनँ। यहाँबाट तपाईँहरूले त्यो भेटाउन सक्नुहुन्छ है यो लगइन गर्ने बेलामा। अनि तल चाहिँ तपाईँको पासवर्ड। अब यो खोलिसकेपछि तपाईँहरूको यस्तो इन्टरफेस आउँछ, जेम अहिलेको जस्तो, तर अलिकति फरक हुन्छ। अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ तपाईँहरूको स्टक कति छ। यो चाहिँ अब एक यो चाहिँ सबै टोटल देखाएको छ, तपाईँले 1 महिनाको, 3 महिनाको, 6 महिनाको हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ तपाईँहरूले क्लिक गर्नुभयो भने तपाईँहरूको स्टकको डिटेल देखाउँछ, कुन कुन स्टक कति कति छ भनेर। अमेरिकाको स्टक यति छ, ETF यति छ होइन, अनि त्यसपछि इन्डेक्स फन्डहरू, अनि त्यसपछि जापानको स्टक यति छ भनेर देखाएको छ होइन, म्युचुअल फन्डहरू। अब यसरी चाहिँ तपाईँहरूले यो हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेरो चाहिँ जुन चाहिँ माथि धेरै छ त्यो चाहिँ माथि माथि आएको छ। अनि यहाँ प्रोफिट कति छ, प्रोफिट पर्सेन्ट कति छ भनेर पनि सबै देखाएको छ। सो तपाईँहरूले यो बिचको अठाउनु भयो भने तपाईँहरूसँग भएको स्टकहरू देखाउँछ, तपाईँहरूको प्रोफिट कति छ भनेर देखाउँछ। अनि यहाँ एउटा अप्सन छ कोजा किरिखाए भन्ने अप्सन। यसमा तपाईँहरूले क्लिक गर्नुभयो भने तपाईँहरूको यो ट्याक्सवाला तोकुते कोजा, यो ट्याक्सवाला कोजामा कुन कुन तपाईँले स्टक किन्नु भएको छ अथवा निसामा तपाईँहरूले कुन कुन स्टक किन्नु भएको छ त्यही अनुसार निसामा क्लिक गर्नुभयो भने निसामा किनेको स्टकहरू लिस्टेड यसरी देखाउँछ है। यो चाहिँ डिस्प्लेको लागि मात्रै हो। अब जस्तै तपाईँहरूले सुबेतेमा क्लिक गर्नुभयो भने तपाईँहरूको जुन धेरै छ त्यहीबाट देखाउँदै जान्छ। यदि तपाईँहरूले तोसी सिन्ताको अर्थात् म्युचुअल फन्डतिर क्लिक गर्नुभयो भने तपाईँहरूको इम्याक्स स्लिम, युएफजे फन्डहरू देखाउने भयो। यदि तपाईँहरूले निहोन खाबु जापानको स्टकमा क्लिक गर्नुभयो भने तपाईँहरूले किनेको जापानिज स्टकहरू देखाउने भयो। यहाँ तपाईँहरूको जापानिज स्टक देखाउँछ, यहाँ कति पर्सेन्ट प्रफिट भएको छ, कति स्टक छ भनेर सबै देखाउँछ है त। यसरी चाहिँ तपाईँहरूले कति छ, के छ, कति फाइदा भएको छ सबै हेर्न सक्नुहुन्छ। अब नेक्स्ट तपाईँहरूको निसा, तपाईँहरूले निसामा क्लिक गर्नुभयो भने तपाईँहरूको यस्तो आउँछ। यदि तपाईँहरूको निसा अकाउन्ट छैन भने पेपेमा, एक्चुअली निसा अकाउन्ट एउटा सेक्युरिटिज अकाउन्टमा मात्रै खोल्न मिल्छ, कि त तपाईँहरूले राक्तेन सेक्युरिटिजमा खोल्न मिल्छ, कि त तपाईँहरूले पेपे सेक्युरिटिजमा खोल्न मिल्छ। म आफूले चाहिँ राक्तेन सेक्युरिटिजमा खोलेको भएर मेरो चाहिँ निसामा क्लिक गर्दाखेरि चाहिँ यस्तो अप्सन आउँछ, तर मैले आफ्नो राक्तेनमा भएको सेक्युरिटिजको स्टक चाहिँ पेपेमा सार्न मिल्छ, निसालाई चाहिँ सार्न मिल्छ। त्यो चाहिँ वर्षमा एकचोटि मात्रै सार्न मिल्छ। यदि तपाईँहरूले यो निसा यो वर्ष खोल्नु भएको भने तपाईँहरूले यो वर्ष सार्न मिल्दैन, अर्को वर्ष तपाईँहरूले सार्न मिल्छ। सो यो चाहिँ भयो निसा। अब तपाईँहरूले स्टक कसरी खोज्ने अनि कसरी किन्ने है त, त्यसको लागि यो एकदमै इम्पोर्टेन्ट छ सागासु भन्ने अप्सन। त्यसमा क्लिक गर्नुभयो भने तपाईँहरूको यस्तो स्क्रिन आउँछ। यहाँ तपाईँहरूको अहिलेको जस्तै अब सिन्ताकु तोसी अथवा बेकोकु खाबु, बेकोकु ETF होइन, निहोङ खाबु होइन, निहोङको ETF, यो अप्सनहरू दिएको छ। अथवा तपाईँले डाइरेक्ट नाम हानेर पनि सर्च गर्न सक्नुहुन्छ। अनि तपाईहरुले अप्सन युज गरेर तल चाहिँ क्याटेगोरी पनि गर्न सक्नुहुन्छ। जस्तै टेक्नोलोजी छ हैन, निसाको लागि छ, यसरी चाहिँ क्याटेगोरी युज गरेर विभिन्न स्टकहरू खोज्न सक्नुहुन्छ। मानौँ तपाईहरुलाई यो विभिन्न स्टक मध्ये एनभिडिया मन पर्यो, तपाईहरुले एनभिडियालाई क्लिक गर्नुभयो। जस्तै एनभिडिया खोज्न के गर्नु पर्यो, बेकोकु खाबुमा गएर अनि तपाईहरुले सेमी कन्डक्टरमा क्लिक गर्यो भने नि आउने भयो, अथवा तपाईले डाइरेक्ट यहाँ एनभिडिया लेख्नुभयो भने आउने भयो। यसरी चाहिँ तपाईहरुले क्लिक सर्च गर्न सक्नुहुन्छ। सर्च गरिसकेपछि तपाईहरुले यहाँ क्लिक गर्नु, क्लिक गरिसकेपछि तपाईहरुको यस्तो अप्सन आउँछ। यहाँ चाहिँ तपाईहरुको स्टकको कति प्राइस छ भनेर देखाएको छ, अनि तल चाहिँ प्राइस डलरको प्राइस देखाएको छ। अब तपाईहरुले किन्ने भनेको डलरमा हो, त्यसकारण तपाईहरुको जापानिज येनको के हुन्छ, पहिला डलरमा चेन्ज हुन्छ अनि त्यसपछि त्यसबाट किनिन्छ। अहिले चाहिँ $185 लाग्दो रहेछ। तपाईहरुले यो येनमा क्लिक गर्नुभयो भने त्यो येनमा प्राइस देखाउँछ है त। अनि तपाईहरुको चार्ट यहाँ तपाईले हेर्न सक्नुहुन्छ। यो चाहिँ 5 वर्षको चार्ट हो, 3 महिना, 2 महिना, 6 महिना, 3 महिना, 6 महिना, 1 वर्ष तपाईले मजाले हेर्न सक्नुहुन्छ। अब त्यस बाहेक अरू तपाईहरुले यसलाई तल तल जानुभयो भने यो पनि देखाउँछ है। 64 जना मान्छेले चाहिँ प्रेडिक्ट गरेको अराउन्ड चाहिँ एनभिडियाको प्राइस चाहिँ यो वर्ष 2026 मा चाहिँ 253 जति हुन सक्छ भनेर प्रेडिक्ट गरेका छन्। अनि 75% ले चाहिँ यो चाहिँ राम्रो छ, किन्नुपर्छ भनेर भनेका छन् हैन। 18% ले चाहिँ ठिक ठिकै छ, किन्दा हुन्छ भनेर भनेका छन्। यसरी चाहिँ तपाईहरुले मान्छेले भनेको कुराहरू पनि यहाँ तल इकेन पनि यहाँ देख्न सक्नुहुन्छ। अब त्यो बाहेक तपाईहरुले यहाँ क्लिक गर्नुभयो भने यहाँ है, यहाँ क्लिक गर्नुभयो भने तोरिहिकी रिरेकीमा क्लिक गर्नुभयो भने एनभिडियाले दिएको डिभिडेन्डको बारेमा पनि तपाईले हेर्न सक्नुहुन्छ। एनभिडियाले कति डिभिडेन्ड दिएको छ त्यो पनि हेर्न सक्नुहुन्छ। प्लस यदि तपाईहरुले एनभिडिया किनबेच गर्नु भएको छ भने पनि तपाईहरुको यो तोरिहिकी रिरेकीमा आएर बस्छ। मैले चाहिँ किनबेच गरेको छैन, तर मेरो यो डिभिडेन्ड मात्रै आएको छ, त्यही भएर डिभिडेन्ड देखाएको छ। युएस स्टकको डिभिडेन्ड त्यस्तो धेरै हुँदैन, धेरै हुँदै हुँदैन भन्दा पनि फरक पर्दैन। अलिअलि दिने भनेको त्यही कोका कोला हैन, त्यस्तै यस्तै कम्पनीहरूले हो। नर्मल्ली त्यस्तो धेरै हुँदैन। जापानिज स्टकबाट चाहिँ डिभिडेन्ड अलिकति राम्रो आउँछ। तपाईहरुको यो युएसको स्टक भएको डिभिडेन्ड भयो, यो चाहिँ जापानको भयो, यो चाहिँ नेपालको भयो। सबैभन्दा धेरै चाहिँ नेपालकोले चाहिँ दिन्छ। सो यही नै हो, युएसको स्टकले चाहिँ त्यति धेरै डिभिडेन्ड दिँदैन। अब तपाईहरुले अब यो किन्नु पर्यो। किन्नको लागि तपाईहरुले यो तलको, अब अहिले हामीले क्लिक गरिसकेपछि यहाँ तल खाऊ चुमिताते भन्ने अप्सन छ हैन, यसमा चाहिँ क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि तपाईहरुको यस्तो अप्सन आउँछ। यस्तो अप्सन आउँछ जहाँ चाहिँ तपाईहरुले चुमिताते पनि गर्न सक्नुहुन्छ अनि एकचोटि किन्न पनि सक्नुहुन्छ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ अप्सन हैन, माइस्यु अथवा माइचुकी अथवा इक्काई। माइस्यु भनेपछि हरेक हप्ता एकचोटि किन्ने, अथवा माइचुकी हरेक महिना एकचोटि किन्ने, अथवा एकचोटि एक्काई मात्रै किन्ने। अब यदि तपाईँले हरेक महिना किन्ने भन्नुभयो भने चाहिँ डेट पनि रोज्न लगाउँछ तपाईँलाई, अब कुन तारिक किन्ने हो भनेर। त्यसपछि तपाईहरुको तल यहाँ कोजा कुन छ भनेर देखाउँछ। यदि तपाईहरुको निसा अकाउन्ट तपाईको पेपेमा छ भने यसलाई तपाईले क्लिक गरेर केमा चेन्ज गर्ने, निसामा चेन्ज गरेर निसाबाट किन्ने। निसाबाट किन्यो भने के हुन्छ, ट्याक्स दिनु पर्दैन। तर यहाँ चाहिँ नाम हेर्नु न, त्यहाँ नाम हेरेर बुझ्नुहुन्छ, तोकुते खाजे कोजा भनेर लेखेको छ भनेको तोकुते ट्याक्सको कोजा हो यो। अब ट्याक्सको कोजामा के हुन्छ भन्दाखेरि तपाईहरुको तोकुते भनेपछि पेपे कम्पनीले आफै तपाईबाट बेच्दाखेरि ट्याक्स लिन्छ र सरकारलाई बुझाइदिन्छ, तपाईहरुले केही गर्नु पर्दैन। सो यो चाहिँ तपाईहरुको तोकुते ट्याक्स कोजा भएको छ। तपाईहरुले निसा युज गर्नुहुन्छ पेपेमा भने चाहिँ यसलाई चेन्ज गरेर निसा अकाउन्टमा लान सक्नुहुन्छ। अनि त्यसपछि अमाउन्ट लेख्ने। अब अमाउन्ट लेखिसकेपछि एक्काई गर्यो भने चाहिँ तपाईहरुले डेट तपाईहरुको आउने भएन, एकचोटिमा आजै भयो हैन। सो अमाउन्ट लेख्ने, अमाउन्ट लेखेर तपाईले बाई गर्न सक्नुहुन्छ। तपाईहरुले किन्ने बेलामा अरू कुराहरू पनि पेपे कोजा, पेपेसँग कोजा लिङ्क गर्न सक्नुहुन्छ। जस्तै पेपेको कोजा भइहाल्यो, जुन चाहिँ तपाईहरुको सेक्युरिटिज अकाउन्ट नै भइहाल्यो। पेपेको ब्याङ्क पनि तपाईले बनाउन सक्नुहुन्छ, या पेपे मनी, पेपे टपअप गरेर के ब्याङ्कबाट टपअप गरेर। अनि तपाईले ब्याङ्क पनि कनेक्ट गर्न सक्नुहुन्छ। यो ब्याङ्क चाहिँ के कनेक्ट भयो भने के हुन्छ, अटो टपअप हुन्छ। तपाईहरुले चाहिँ मानव तपाईहरुले निसा गर्नु भएको छ 10,000 को, तपाईले पेपे सेक्युरिटिजमा तपाईको 5,000 भन्दा पैसा छैन, तर तपाईले जेपी कनेक्ट गर्नु भएको छ भने नपुगेको पैसा चाहिँ जेपीको अकाउन्टबाट चाहिँ आफै टपअप हुन्छ। सो त्यस्तो सेटिङ गर्न मिल्छ है त। अब तपाईहरुले त्यो त अब इन्डिभिजुअल स्टक भयो, अब उसको पनि त्यही अनुसार गर्ने हो। यो निसाको यो म्युचुअल फन्डदेखि लिएर इन्डेक्स फन्डहरूको पनि तपाईले त्यही अनुसार गर्ने हो। अब इम्याक्स स्लिम तपाईलाई किन्नु मन लाग्यो भने चाहिँ त्यही गर्ने, अगाडि इम्याक्स स्लिम खोज्ने, त्यसमा क्लिक गर्ने, यस्तो अप्सन आउँछ। त्यसपछि माइस्यु, माइनेन हैन, माइचुकी कुन गर्ने हो त्यो गर्ने, डेट राख्ने, डेट राखिसकेपछि हो यस्तो तपाईले अहिले मैले भने नि यहाँ चाहिँ तोकुते कोजा भनेर लेखेको छ, तर एक्चुअली यदि तपाईले निसा खोल्नुभयो भने निसा चुमिताते भनेर यसरी आउँछ है। यहीँ तपाईँहरूले लेखेको देख्न सक्नुहुन्छ, हिखाजे भनेर लेखेको छ। अब यो हिखाजे भनेको ट्याक्स नलाग्ने भनेर भनेको निसाको तपाईँले त्यसरी युज गरेर चुमिताते गर्न सक्नुहुन्छ। अब यही स्टक तपाईँले तोक्तेबाट किन्नुभयो, यही निसाबाट किन्नुभयो भने यहाँ निसाबाट किनेको लागि चाहिँ फाइदा हुन्छ, ट्याक्स तिर्नु पर्दैन नि त। यताकोले चाहिँ इन्कमबाट 20% ट्याक्स तिर्नुपर्छ। सो सकेसम्म निसाबाट, सकेसम्म होइन, जेत्तै निसाबाट किन्नु होला। अनि त्यसपछि आफ्नो अमाउन्ट हाल्ने, अनि त्यसपछि पेपे मनीबाट गर्ने हो कि क्रेडिट कार्डबाट पनि गर्न मिल्छ चुमिताते चाहिँ। यदि तपाईँहरूले चुमिताते गर्दै हुनुहुन्छ भने त्यो चाहिँ क्रेडिट कार्डबाट पनि गर्न मिल्छ। तपाईँसँग यदि पहिलेदेखि क्रेडिट कार्ड छ भने यसरी क्रेडिट कार्डको अप्सन आउँछ। यदि तपाईँहरूसँग पेपेको क्रेडिट कार्ड छैन भने पेपेको क्रेडिट कार्ड मोसिकमी गर्न मिल्छ भनेर चाहिँ यसरी देखाउँछ है त। तपाईँहरूसँग पहिलेदेखि कार्ड छ भने डिरेक्टली तपाईँहरूले कार्डबाट चुमिताते गर्न सक्नुहुन्छ। 10,000 चाहिँ तपाईँहरूको कार्डबाट काट्छ, त्यसरी चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। सो यही नै हो, पेपेबाट तपाईँहरूले यसरी नै किनबेच गर्न सक्नुहुन्छ। अब किन्न जसरी किन्नुभयो बेच्न पनि उही हो, यहाँ उरुमा गएर बेच्ने हो। अब तपाईँहरूले एकैचोटि बेच्न पनि सक्नुहुन्छ सबै स्टक, अथवा प्राइस यति प्राइसको मात्रै बेच्छु भनेर पनि बेच्न सक्नुहुन्छ। अनि त्यो पैसा चाहिँ कहाँ जान्छ त? नर्मल्ली त्यो पैसा तपाईँहरूको पेपे मनीमा आएर बस्छ होइन, पेपे मनीमा आएर बस्छ, पेपे माने भनेर लेखेको छ नि, त्यसमा आएर बस्छ। त्यो तपाईँहरूले ब्याङ्कमा विथड्र गर्न सक्नुहुन्छ। अनि कुनै कुनै स्टकको चाहिँ तपाईँहरूको पेपे मनीमा आउँदैन, त्यो चाहिँ तपाईँहरूको डाइरेक्ट ब्याङ्कमा पठाइदिन्छु, ब्याङ्कको इन्फर्मेसन दिए भन्छ। तपाईँले आफ्नो ब्याङ्कको इन्फर्मेसन दिनुभयो भने चाहिँ तपाईँहरूको 2-3 दिनमा चाहिँ ब्याङ्कमा आएर बस्छ, विथड्र गर्न पनि धेरै सजिलो छ। सो यसरी चाहिँ तपाईँहरूले पेपेमा इन्भेस्ट गर्न सक्नुहुन्छ। सो मैले चाहिँ आज एकदम नर्मल्ली तपाईँहरूलाई एकदम बुझ्न सजिलो होस् भनेर बिस्तारै अलिकति माथि सर्फेसबाट बुझ्न अलिक सजिलो हुने तरिकाले भने। सो यस बारेमा यदि तपाईँहरूलाई अरू केही इन्फर्मेसन चाहिएको छ भने तल कमेन्ट गर्नुहोला, म त्यस रिलेटेड भिडियोहरू बनाउने छु। अनि यदि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ, मेरो भिडियोले सहयोग भइरहेको छ भने मलाई फलो गर्नु नबिर्सिनु होला। हस् त आजको लागि यति नै। Till then, see ya.